उहाँ नयाँ हाकिम साहब आउनुभयो, कहिलेदेखि सुरु हुन्छ त्यो काम भनेर ठेक्का कसले कसले पायो? एउटा अरुण भाइले पाउनुभएछ यहाँको ठेक्का, एउटा चाहिँ नि हाम्रो किरण रावलले। उहाँहरू युवा नेता हुनुहुन्छ, उहाँहरूले यसलाई समयमा सिद्ध्याउनु होला। फेरि पनि यति अपमान गरे तापनि अझ पनि हाम्रो कुनै सहजीकरणको आवश्यकता पऱ्यो भने म मेयर भएसम्म मेरो ढोकामा आउनु होला, म यहाँको सहजीकरण गरेर ती अप्ठ्याराहरूलाई खुलाउने प्रयास गर्नेछु। तर समयमा गरिदिनु होला। समयमा गरेन भने यही माइक लिएर युवा भनेका यस्ता छन् भनेर हामीले भाषण गर्नु नपरोस्। किनभने यो पीडा यहाँ कमाइको मात्रै कुरा छैन के, यहाँ बच्चाले केटाकेटीलाई होइन हामीलाई कति सराप खाएको छ जनप्रतिनिधिहरूले, चाहे वडा सदस्य होस्, चाहे मन्त्रीजी यहाँ चाहिँ यहाँको हाम्रो नेता हुनुहुन्छ उहाँले होस्, चाहे मेयरले होस्, चाहे वडा अध्यक्ष होस्, जसले होस्, बहुत गाली खाएको छौँ र पब्लिकले पनि धेरै दुःख पाएको छ। यसलाई समयमा सम्पन्न गरिदिनु भयो भने अनि बल्ल नयाँ बाँकी रहेको लागि ताकिदा गर्न सजिलो हुन्छ। नत्र भने माथि एउटै जवाब दिन्छ क्या, पहिले भएको काम त सक्न दिनुहोस्, तपाईँको त्यही काम सकिया छैन भन्छ क्या। त्यही कारण यो टाइममा सकिदिनु भयो भने हामी सबै मन्त्रीजीको नेतृत्वमा हामी सबैजना लागेर हामी बाँकी अरू ठाउँको पनि अगाडि दिनुहोस्, त्यो काम त सकिहाल्यो। अब बाँकी गर्नुपर्ने त 13 नम्बरसम्म छ, त्यहाँको लागि हामीलाई ताकिदा गर्न सजिलो हुन्छ।